नमस्कार, म बेनुका वनेमलावती बेनुकाज स्पेसल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो फोर प्लाई धागोको चाहिँ एकदमै सिम्पल खालको यो टेबल छोप्दा पनि हुन्छ हैन, हजुरहरूले मुडामा राख्न पनि सक्नुहुन्छ। यो चाहिँ म सिकाउन गइरहेको छु। यो चाहिँ मैले 4 नम्बर क्रुसले चाहिँ बनाउँदैछु। हेर्नु, 4 नम्बर क्रुसले चाहिँ बनाउन गइरहेको छु। यो फोर प्लाई छ, हजुरहरूले चाहिँ यो टु प्लाई धागो पनि लिन सक्नुहुन्छ। हैन, यो धागो चाहिँ मैले अम्लामा बटारेर यो दुईटा अम्लाले चाहिँ यसरी यहाँनिर पक्रेर यो क्रुस चाहिँ हामीले यसो गरेर चाहिँ मैले चाहिँ अब यो देब्रे हातले चाहिँ गर्दैछु हैन, हजुरहरूले दाहिनेले पनि गर्न सक्नुहुन्छ। यसरी पक्रेर यसो गरेर चाहिँ यसलाई यता तानिदियो भने हाम्रो यहाँनिर लक लाग्छ। अनि यो 1 भयो, 2 3 4 5 6 7 8 9 10, यो 10 घर भएपछि चाहिँ यसलाई चाहिँ हामीले यसमा चाहिँ यो जुन पहिलो छ यसमा चाहिँ हामीले यसरी यसलाई जोइन गरिदिन्छौँ। जोइन गरिसकेपछि हामीले फेरि यसलाई 1 2 3 4 5 पाँचचोटि तान्यौँ। पाँचचोटि तानेर यसलाई चाहिँ हामीले यसो गरेर चाहिँ यो डबल क्रोसिया गरेर चाहिँ हामीले यसमा चाहिँ यसो गर्छौँ। यसलाई मैले लामो लामै ताने, यो अलिकति छोटो छोटो पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ दुई घर मानेर चाहिँ यसलाई एक सिक्री तान्दिएँ होइन, एक सिक्री तानेर फेरि मैले डबल क्रोसियाको यो 1 2, यो दुई घर बन्ने बित्तिकै मैले फेरि यसलाई एक सिक्री ताने, एक सिक्री तानेर फेरि यसैमा दुई घर भयो। दुई घर भएपछि फेरि एक सिक्री, फेरि दुई घर। यसलाई पनि मैले यसैमा यसो गर्दैछु, यो चाहिँ पछाडि नदेखियोस् भनेर चाहिँ यसलाई मैले बिचमा सँगसँगै लाँदैछु। यसलाई डबल क्रोसिया हेर्नु, फेरि दुई घर भइसकेपछि फेरि एक सिक्री तानेर फेरि यसलाई मैले यसलाई चाहिँ यसरी पक्रेर हेर्नु, यो चाहिँ हाम्रो जस्तै दुई घर बनाएर यहाँनिर एक सिक्री तान्यौँ, फेरि दुई घर, अनि एक सिक्री तान्यौँ, दुई घर गर्दै हाम्रो चाहिँ के भयो भने हेर्नु, 1 2 3 4 5 6 7, सातवटा भएपछि फेरि हामीले यहाँनिर एक सिक्री तान्यौँ। एक सिक्री तानेपछि हामीले यसमा यसको यो 1 2 3 4 5, यो 5मा हामीले चाहिँ यसलाई यसरी जोइन गरिदिन्छौँ। जोइन गरिदिएर फेरि यो गरेर हाम्रो 8 भयो है। 8 भएपछि फेरि एक सरी यसो गरेर अब हामीले यसमा चाहिँ यसलाई यसो गरेर यहाँनिर हामीले यसरी जोइन गरिदिन्छौँ। जुन यो यहाँनिर हाम्रो खाली छ यसलाई हामीले यसो गरेर यसो गरेपछि यहाँदेखि चाहिँ फेरि हामीले 1 2 3 4 5 5 गरेर यसलाई हामी एक घर मान्छौँ। दुई भयो, यो 3, 1 2 3, 3 घर भएपछि हामीले फेरि यसलाई एक सिक्री तान्यौँ। एक सिक्री तानेर फेरि 1 2 3, अब यो यता 3 भयो, यहाँ एक सिक्री तानेर फेरि यहाँ 3 भएपछि चाहिँ फेरि अब हामीले 1 2 2 सिक्री तानेर यो जुन अघिको यो हेर्नु, यो भएपछि हामीले दुई सिक्री तान्यौँ, दुई सिक्री तानेर चाहिँ हामीले 1 2 यो दुई घरलाई छोडेर यो जुन हाम्रो अलिकति यो एक सिक्री तानेको छौँ त्यसमा चाहिँ हामीले फेरि यो डबल क्रोसियालाई चाहिँ यसरी बनाउँछौँ। 1 2 3 4, यो चारवटा घर बनाएपछि चाहिँ फेरि हामीले 1 2 दुई सिक्री तानेर फेरि डबल क्रोसियाको यसलाई र यसलाई छोडेर हामीले यो जुन अघि एक घर बनाएको थियौँ यसमा फेरि हामीले यसलाई यसो गर्छौँ। 1 भयो, 2 भयो, 3। यो 3 घर बनाएर फेरि हामीले यहाँ एक सिक्री तानेर फेरि डबल क्रोसियाकै त्यसैमा नै हामीले फेरि यसलाई बनाउँछौँ। एक घर, दुई घर, 3। 3 भएपछि फेरि हामीले चाहिँ यसलाई 1 2 दुई सिक्री तानेर फेरि यसलाई र यसलाई छोडेर जुन यो हामीले यहाँ ग्याप छ यसमा चाहिँ फेरि हामीले गर्छौँ। 1 2, हेर्नु यो हाम्रो दोस्रो राउन्ड पनि पुरा भएको छ। पहिलोमा चाहिँ जस्तै अब यहाँ हेर्नुहोस्, यो चाहिँ 1 2 3 अनि एक सिक्री यहाँनिर बनाएर फेरि 3 घर बनाएपछि फेरि यहाँ दुई सिक्री अनि यहाँनिर 4 घर बनाइयो हैन। अनि फेरि सेम यो जस्तै यसमा बनाइयो अनि फेरि 4 घरवाला अनि यो 6 घरवाला, फेरि 4 घर, फेरि 6 घर, 4 घर। अनि अब फेरि हामीले चाहिँ यसलाई 1 2 सिक्री तानेपछि चाहिँ यसमा हामीले जोइन गर्नुपर्छ। 1 2 3 4 5, यहाँनिर चाहिँ हामीले यसरी जोइन गरेर चाहिँ यसरी जोइन गरिदिन्छौँ। जोइन गरेर अब फेरि हामीले यसलाई यसो गरेर बढ्यो, फेरि यसमा यसो लगेपछि अब जुन यो छ यसमा चाहिँ हामीले यसो गरेर चाहिँ हामीले यसो गर्छौँ। फेरि 1 2 3 4 5, अब डबल क्रोसियाको हामीले फेरि यहाँनिर यसरी गर्छौँ। सेम अघिकै जस्तो हामीले यो उठाउँदै लाने हो। 3 घर भयो, 3 घर भएपछि एक सिक्री, एक सिक्री भएपछि फेरि यसमा फेरि हामीले 3 घर बनाउँछौँ। अघि जस्तो दोस्रो राउन्डमा बनायौँ यो तेस्रो राउन्डमा पनि सेम यस्तै नै हुँदै जान्छ। हेर्नु, 3 घर, 3 घर अनि एक सिक्री भएपछि 3 घर, अनि अब यसमा चाहिँ फेरि हामीले 2 सिक्री तान्छौँ डबल क्रोसिया गरेर। अब जुन यहाँ छ यहाँ चाहिँ हामीले फेरि अब यसमा गर्छौँ। 1 2 3 4, यो चाहिँ सेम हामीले यहाँ बनायौँ। यो 4 घर भएपछि अब फेरि हामीले 1 2 दुई सिक्री बनाएपछि अब हामीले यसमा बनाउँदैनौँ, यो नबनाएर हामीले यसमा गर्छौँ। यसमा फेरि हामीले 4 घर बनाउँछौँ। 1 डबल क्रोसियाकै हामीले 4 घर बनाउँछौँ। 2 3 4, 4 घर बनाएपछि फेरि हामीले 1 2 दुई सिक्री तानेर अब फेरि डबल क्रोसियाकै अब यसको बिचमा यो जुन हाम्रो यो चाहिँ यहीँ जोडिएर आएको छ हैन, यसकै बिचमा हामीले फेरि यसलाई यसरी बनाउँछौँ। 1 2 3, यो चाहिँ हाम्रो पछिसम्म नै जस्ताको तस्तै जान्छ। 3 भएपछि एक सिक्री तानेर फेरि त्यही घरमा नै हामीले फेरि अर्को 3 घर बनाउँछौँ। अगाडि जस्तो थियो यो चाहिँ हाम्रो सेम त्यस्तै हुँदै जान्छ। 2 3। यो भएपछि फेरि हाम्रो 2 सिक्री। जस्तै अब यहाँ हेर्नुहोस्, अब यो सेम मैले यसमा हजुरहरूलाई देखाएको छु। यो 1 2 3 4 यो चाहिँ जस्ताको तस्तै गइरहेको छ भने यसले चाहिँ चेन्ज गर्छ। जस्तै अब यहाँ एउटा छ भने यहाँ दुईटा भयो, यहाँनिर 1 2 3टा भयो, होइन 1 2 3 4, यसरी यो चाहिँ जति ठुलो हुँदै जान्छ यो चाहिँ हाम्रो बढ्दै जान्छ। तर यो चाहिँ हाम्रो सेम जाँदैछ होइन, सेम जाँदैछ। त्यस्तै यो चार कुनामा चाहिँ हाम्रो सेम नै आउँछ। यहाँ भयो होइन, यहाँ भयो, यो चाहिँ हाम्रो सेम आउँदै जान्छ। हेर्नुहोस् त, यो पुरै सेम छ कि छैन। बिचको चाहिँ अब यहाँ एउटा थियो भने यहाँ दुईटा भयो, यहाँ तिनटा, यहाँ चारवटा, यहाँ पाँचवटा हुँदै तपाईलाई कत्रो ठुलो बनाउनु मनपर्छ होइन, यो चाहिँ बढ्दै जान्छ हाम्रो। अब त्यही क्रममा चाहिँ यो हाम्रो हुँदैछ। हेर्नुहोस्, यो चाहिँ हाम्रो जस्ता तस्तै जान्छ भने यो चाहिँ हाम्रो अब अघि एउटा मात्रै थियो भने यहाँ दुईटा बस्यो। हेर्नु अहिले यहाँ पनि एउटा मात्रै छ, अब यहाँ पनि दुईटा बस्छ। एउटा यहाँ हुन्छ, 1 2 3 4 घर भइसकेपछि हामीले फेरि 2 सिक्री तान्छौँ। 2 सिक्री तानेर चाहिँ फेरि अब यो डबल क्रोसियाकै यसमा हामी बनाउँदैनौँ, डाइरेक्ट यसमा यहाँ छिराउँछौँ। 1 2 3 4। हेर्नुहोस् 4 4 भइसकेपछि हामीले फेरि 1 2 2 सिक्री तानेर चाहिँ अब यसको हामीले यहाँ बिचमा गर्छौँ। अब यसमा चाहिँ हाम्रो 3 घर बनाउँछौँ। 1 भयो, 2 भयो, 3। यो 3 घर भएपछि एक सिक्री, एक सिक्री, अब फेरि हाम्रो 3 घर हुन्छ। 2, यो गरे 3 भयो। हेर्नु यो हाम्रो राउन्ड चाहिँ पुरा भइसक्यो। यहाँ मैले 2 सिक्री तानेपछि अब हेर्नु यो 1 2 3 4 5वटामा चाहिँ हामीले यसलाई यसरी यहाँनिर जोइन गरिदिन्छौँ। यसरी यसलाई जोइन गर्छौँ। जोइन गरेपछि चाहिँ फेरि अब यो घरमा यसलाई हामीले यसो गरिदिन्छौँ। अब फेरि यसमा पनि हामीले सेम त्यसै गर्छौँ। यहाँनिर जब आइपुग्छ यसलाई हामीले यसो गरेर चाहिँ ल्याएर हामीले यो 1 2 3 4 4 5, हजुरहरूले 4 5 यो सिक्री मात्रै पनि तान्न सक्नुहुन्छ। यो चाहिँ मैले अलिकति लामो लामो बनाएको कारणले गर्दा चाहिँ मैले 5 सिक्री तानेको डबल क्रोसिया। अब हाम्रो सेम फेरि यस्तै हुँदै जान्छ। अब यो सेम यो रुट हो, यो 4 तिर चाहिँ रुट छ चारवटा। अब यो चाहिँ चारवटा राखेन भने होइन यो चार पाटे हुँदैन, त्यही भएर यो हाम्रो चारवटा राख्न चाहिँ अति नै जरुरी हुन्छ। यो त्यसकै यो एउटा यो स्टार्टिङ यही नै हो होइन, यहाँदेखि हाम्रो स्टार्ट हुन्छ। जोइन गर्नु पनि मैले हजुरहरूलाई सिकाइहालेँ होइन। यहाँ चाहिँ यो रुटमा चाहिँ हाम्रो यो बिचमा चाहिँ एक सिक्री मात्रै तानिन्छ, त्यहाँदेखि यो 3 घर बनाइन्छ। अब चाहिँ हाम्रो यो अलिअलि बढ्दै जान्छ, हेर्नुहोस् 2 3। अब यो यहाँ एउटा मात्रै छ भने यहाँ हाम्रो दुईटा हुन्छ, अलिक अर्को पालिमा तिनटा हुन्छ। यसै गरेर चाहिँ हजुरहरूले चाहिँ बनाउँदै जान सक्नुहुन्छ। हेर्नु अलि सेम त्यही नै हो, यो मैले मुढाको लागि बनाएको, एकदम छिटो एक दिनमै सकिने होइन।
टाइम पनि नलाग्ने। अब यसमा चाहिँ तपाईहरुले चाहिँ विभिन्न कलर यो जुन अब टुक्रा टुक्री धागोहरू उब्रेको हुन्छ त्यसको पनि बनाउन सक्नुहुन्छ। अब यसरी नै हेर्नु, अहिले बढेर यहाँनिर कहाँसम्म पुगिसकेको छ हैन, यसरी बढिरहेको छ। यो अझै बढाउनु पर्ने छ यसलाई चाहिँ। यो अझै बुनेर चाहिँ म झुम्का चाहिँ कसरी लगाइन्छ हजुरहरूलाई म देखाउने छु।
हेर्नुहोस्, यो चाहिँ मैले यत्रो बनाएपछि चाहिँ यसलाई मैले दुई कलर बनाएपछि चाहिँ यहाँनिर म जोइन्ट गरिदिएको। यसलाई चाहिँ जोइन गरेर म अब यो चाहिँ लगाउँदिनँ हैन। अब यसलाई म यहाँनिर यसो गरेर चाहिँ ल म काटिदिन्छु। काटेर चाहिँ मैले यसरी यसलाई अर्कोपट्टिबाट चाहिँ यो नदेखियोस् भनेर चाहिँ हैन, यो अर्को चाहिँ धागो म यसलाई यहाँनिर जोइन गरिदिन्छु। यसो गरेर यसलाई चाहिँ हामीले लुकाउनको लागि यसो गर्दा पनि हुन्छ। 5 भयो, 6 7 8 9 10, यसमा यसरी गरिदिन्छु। अब यसमा चाहिँ डबल क्रोसिया होइन, यो हाफ सिङ्गल क्रोसिया चाहिँ हामीले यसरी गर्छौँ। अब हजुरहरूले चाहिँ यो डबल क्रोसिया पनि गर्न सक्नुहुन्छ। यसरी एकदम सानोबाट डबल क्रोसिया पनि गर्न सक्नुहुन्छ। फेरि 10वटा तान्छौँ, 3 भयो, 4 5 6 7 8 9 10। यसै गरेर चाहिँ हामी यो चाहिँ राउन्ड पुरा गर्छौँ। हेर्नु, यो मैले एक सरो राउन्ड लगाइसकेको छु। अब चाहिँ यहाँनिर हाम्रो जोइन पोइन्ट आयो। जोइन पोइन्ट चाहिँ यो मैले 10 सिक्री तानेपछि चाहिँ यसको बिचमा अघि यहाँ 10 थियो हेर्नु, 1 2 3 4 5 6 5मा चाहिँ यहाँनिर हाम्रो यसलाई यहाँनिर जोइन गरिदिन्छु। 5मा जोइन गरिदिएपछि फेरि म त्यस्तै फेरि अर्को 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 चाहिँ यहाँनिर मैले फेरि अब यसको यहाँ बिचमा यसलाई मैले यसरी गरिदिएँ। अब यो प्रत्येकमा चाहिँ मैले 15 नै गर्छु। 2 भयो, 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब यो अर्को घरमा फेरि सेम यसरी गरिदिन्छु। अब फेरि यसै गर्दै यो राउन्ड पुरा गरेर म हजुरहरूलाई देखाउने छु। यो 15 सिक्री चाहिँ तानेर यो चाहिँ हाम्रो राउन्ड पुरा भइसकेको छ। यसलाई चाहिँ म फेरि यहीँनिर जोइन गरिदिन्छु। यसलाई चाहिँ अब म यहाँनिर टुङ्ग्याइदिन्छु। यसलाई चाहिँ नराम्रो देखिन्छ भनेर पछाडिबाट यसलाई म तलतिर यसरी छिराइदिन्छु। अब यसमा चाहिँ झुम्का राखिन्छ। हेर्नु, यो चाहिँ अम्लामा बटार्दा हुन्छ, अरू केहीमा पनि बटारेर चाहिँ हामीले यो यसरी यसलाई चाहिँ यहाँनिर चाहिँ यसो गरेर यो तरिकाले चाहिँ हामी यसको झुम्का राख्छौँ। यो प्रत्येकमा चाहिँ हामीले यसरी झुम्का राख्दै लान्छौँ।
हेर्नु, यो हाम्रो चाहिँ बनेर तयारी भयो। यसमा चाहिँ मैले यो चाहिँ झुम्का पनि लगाएको छु। यो झुम्का चाहिँ अम्लामा बटारेर चाहिँ यो बनाएर चाहिँ यसलाई मैले काटेर चाहिँ लगाएको हो। हजुरहरूलाई चाहिँ यो बनाउन सिकाएको चाहिँ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। जसले चाहिँ पहिले पनि हेर्नु भएको छ मेरो भिडियो, हजुरले सब्सक्राइब गरिदिनु भएको छैन भने अब हजुरले पनि अवश्य सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिन चाहिँ नबिर्सिनु होला। छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने चाहिँ मेरो नयाँ अपलोड गरेको भिडियो चाहिँ हजुरहरूमाझ आउने नै छ। आज चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहेँ। अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु। हस्त धन्यवाद, नमस्कार।